भाइरल गराउने तपाईँहरूको यो कस्तो खालको चटकेहरू रहेछ भनिरहेको छ क्या तपाईँहरूलाई।
यो चाहिँ व्यक्तिको
तपाईँहरू रङ्गा के अरे त्यो काठमाडौँको त्यो छ नि एउटा रत्न पार्क, त्यहाँ चटके हुन्छ नि, जादु देखाएर हर्बल बेच्छ नि, त्यस्तै चटकेहरू रहेछ भनिरहेको छ कि तपाईँहरू चटकेको समूह हो तपाईँहरू।
त्यो समूह पर्दैन, त्यो व्यक्तिको
त्यो पनि जोडिदियो भने त त्यस्तै देखिन्छ नि होइन? त्यस्तो काम गराउने काम तपाईँहरूको टिम हो।
यस्तो गराउने काम चाहिँ नगर्नु होला कसैले पनि। यदि मिडियाबाट पनि नराम्रो गर्दैछु त
सर सबै आलु कुहिसकेको हो कि होइन त्यो चाहिँ भनिदिनु न, तपाईँ मात्रै बाँकी हो कि होइन कुहिनु अब?
होइन, अरूको आचरण अब त्यो अरूले मैले मूल्याङ्कन गर्नुभन्दा तपाईँ हामी सबै मिलौँ, आफ्नो ठाउँ बनाउनु छ। जस्तो श्रम अभियान अब चलिरहेको छ, यत्रो सबैजना हुनुहुन्छ होइन, सबैजना मिलेर गरौँ न, आउनुहोस् सबैले गरौँ। आफ्नो ठाउँ बनाउनु त अर्काको आश हेरेर कहिलेको हेर्ने, हात बगेर भत्केर सकिसक्छ। त्यसले गर्दा सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने हामी मिलेर आफ्नो ठाउँ बनाउँ, आउनुहोस्, राम्रोलाई राम्रो भन्नु सक्नुपर्छ। मेरो भन्ने कुरा चाहिँ के हो भने राम्रोलाई राम्रो होइन, राम्रोलाई चाहिँ राम्रो ठान्नुपर्छ।
सर तपाईँलाई एक दुईवटा प्रश्न गर्छु ल हजुर। जस्तो जेनजी आन्दोलनमा यत्रो तोडफोड भयो, त्यसैभरि नै भयो होइन, अब हर्क साम्पाङलाई के कारणले यति धेरै गरेको छ त्यो भोलि प्रमाणले गर्ला। हामी त प्रश्न गर्ने त हो नि होइन, हाम्रो उठाउने प्रश्न, हामी त अदालत होइन, हामी त न्यायाधीश होइन, हामी त पुलिस होइन नि त, उठेको प्रश्न उठाउने हो। जस्तो नि अब जेनजी आन्दोलनमा यत्रो नरसंहार भएको छ, देशै जलेको छ, तपाईँहरू चाहिँ त्यो नगरपालिकाको बोर्ड भत्किएको फोटो अहिले राखेर त्यसलाई कारवाही हुनुपर्छ भनेर त्यो कथा कतै मिल्दैन के। त्यस्तो पनि सोसियल मिडियामा भाइरल गराउने तपाईँहरूको यो कस्तो खालको चटकेहरू रहेछ भनिरहेको छ क्या तपाईँहरूलाई।
यो चाहिँ व्यक्तिको
तपाईँहरू रङ्गा के अरे त्यो काठमाडौँको त्यो छ नि एउटा रत्न पार्क, त्यहाँ चटके हुन्छ नि, जादु देखाएर हर्बल बेच्छ नि, त्यस्तै चटकेहरू रहेछ भनिरहेको छ कि तपाईँहरू चटकेको समूह हो तपाईँहरू।
त्यो समूह पर्दैन, त्यो व्यक्तिको आचरण हो होइन। त्यो व्यक्तिलाई चाहिँ तपाईँले जुन यो अहिले मलाई क्वेसन सोध्नुभयो नि, जो
तपाईँहरूले नै अराएको भनिरहेको छ क्या त्यो। तपाईँहरूको एउटा साइबर ग्रुप छ अरे होइन, त्यो त्यसो गराउनुहुन्छ अरे है, जब जब साह्रो पर्छ त्यसपछि लगाइहाल्नुहुन्छ अरे कि।
त्यो छैन, त्यो झुट है, त्यो झुट हो। प्रेमले बोलेको, म प्रेम होइन, प्रेमले कसैलाई गलत गर्नु, त्यो भत्काउनु, त्यो नष्ट गर्नु कुनै कामहरू पनि गराएको हुँदैन। त्यसले गर्दाखेरि त्यो व्यक्तिको आचरण, अघि भने नि, व्यक्तिको आचरणले त्यो व्यक्तिले गरेको हुनुपर्छ होइन, गरेको होला, नगरेको भन्नु सकिँदैन। तर त्यो सिङ्गो संस्थाले चाहिँ त्यो सल्लाह गरेर योजना बनाएर गर्नु लगाएको होइन, त्यसमा चाहिँ भर्न पर्दैन होला है।
अर्को पनि छ प्रश्न, जस्तो कार्यपालिका बैठकमा अब फेरि मैले कति गाली खाने हो होइन,
हाम्रो मेयर साहबलाई चाहिँ एकदम हेल्प गर्नुपर्छ है।
त्यहाँनिर के थियो भने चाहिँ हर्क साम्पाङले पनि त खाना खानुहुन्छ, खाजा खानुहुन्छ, हाई आउँछ घरिघरि, त्यस्तो बटारिनुहुन्छ होइन, त्यहाँ पानी हालिदिएको छ कि कसैले, उसले हालिमागेको छ, जग टाढा थियो होला, त्यही भिडियोलाई चाहिँ एडिट गरेर नि त्यति मात्रै हालिदिने अनि पानी हाल्यो, त्यो पनि तपाईँहरूकै काम हो।
त्यो होइन है, त्यो जस्तै
जस्तो अस्ति नगरसभामा त पानीको ग्लास त ल्याएर थपक्कै राखिदिएको छ नि सबैजनालाई, त्यो पनि जोडिदियो भने त त्यस्तै देखिन्छ नि होइन। त्यस्तो काम गराउने काम तपाईँहरूको टिम हो,
यस्तो गराउने काम चाहिँ नगर्नु होला कसैले पनि। यदि मिडियाबाट भएको छ भने मिडियाले पनि नगरिदिनु होला कृपया। व्यक्तिले गर्नुभएको छ भने नि यस्तो काटी काट जे छ फ्याक्ट लगाइदिनु होला सबैजनाले। जे बोलेको छ त्यो देखियोस्, जे गरेको छ त्यो देखियोस्। तर त्यो काटकोट काटछाँट गरेर चाहिँ कसैले पनि त्यो होइन, 100% नि फेरि एकदम त्यस्तो खाले भ्युज बढाउनुको लागि अथवा आफ्नै स्वार्थको लागि त्यस्तो कामहरू चाहिँ नगरियोस् भन्न चाहन्छु।
त्यो तपाईँहरूले गरेको होइन। अब स्वतन्त्र नागरिक समाजको जुन छवि थियो नि त्यो चाहिँ गिर्दो अवस्थामा छ कि अब यसलाई कसरी, यो साख कसरी जोगाउनुहुन्छ?
हजुर, गिर्दो अवस्था भन्दा नि हामी मैले भनेको छु सिङ्गो सङ्गठन छ, संस्था छ, व्यक्ति एउटा दुईवटा व्यक्तिले गर्दाखेरि जस्तै आलुको एउटा बोरामा आलु कुहियो भने सबै कुहिन्छ भन्ने छ होइन,
सर आलु कुहेको कुरा गर्नुभयो कि एउटा कुहेको होइन कि, सुन्नु न, एउटा कुहेको कुरा गर्नुभयो कि बोरामा सबै कुहिसक्यो, एउटा मात्रै बाँकी छ कि कुहिनु, त्यो चाहिँ तपाईँ मात्रै हो भनेको छ क्या, अरू सबै आलु कुहिसक्यो, तपाईँ मात्रै बाँकी, तपाईँ चाहिँ सोझो मान्छे, इमान्दार मान्छे भनिरहेछ।
तर फालिसकेपछि त्यो राम्रो हुन्छ कि त्यसलाई अब
संहितामा अध्यक्ष नै तानिसक्यो नि त अब त होइन र सर?
राम्रो बनाएर लानुपर्छ। नेगेटिभ जति पनि सकारात्मक बाटो जानु पर्यो, नकारात्मक बाटो लाउनेलाई धेरै आफै यस्तो छ कि आफू टिक्नु पर्यो कि आफै साइड लागिन्छ, जो कोही जहाँ पनि है। हाम्रो सिद्धान्त के हो भने राम्रोलाई हाम्रो भन्ने हो, हाम्रोलाई होइन। त्यसले गर्दाखेरि तपाईँ हामी चाहिँ सबै मिलौँ के, हामी नेपाली हौँ, हामी मिलेर अगाडि बढ्नुपर्छ भन्ने म हुँ। त्यसले गर्दाखेरि आफूले नराम्रो गर्दैछु र
ओहो सर, सबै आलु कुहिसकेको हो कि होइन त्यो चाहिँ भनिदिनु न, तपाईँ मात्रै बाँकी हो कि होइन कुहुनु अब?
होइन, अरूको आचरण अब त्यो अरूले मैले मूल्याङ्कन गर्नुभन्दा पनि सबैले मूल्याङ्कन गर्ने कुराहरू हो। म राम्रो छु म भन्न सक्दिनँ, मेरोमा पनि कति खोटहरू होला होइन। त्यसले गर्दा म आफूले आफैलाई राम्रो भन्नुभन्दा पनि अरूको नजरमा चाहिँ म राम्रो बन्न सकौँ र सक्छु या सक्दिनँ त्यो पाटो चाहिँ मैले लिने हो नि त। यदि मैले राम्रो गरेँ भने पो अरूले नि राम्ररी चिन्ने हो त। मैले नराम्रो गरेँ भने त मलाई त राम्रोमा चिनिँदैन।
सर अब तपाईँहरू धरान द्वन्द्वमा जानुबाट के गर्नुहुन्छ अब रोक्नलाई?
द्वन्द्वमा सकेसम्म जाँदैन, किनभने अब जस्तै अब पार्टीको साथीहरू दाईहरू हुनुहुन्छ होइन, भाइहरू हुनुहुन्छ कति। अब धरान त मैले भनेको छु कि एउटा डाडु, कसैलाई रिस उठ्ला, एउटा डाडु छ कि डाडु जत्रो छ, भरे ठोकिएर त्यही धाराको पानी खानुपर्छ, भरे त्यही एउटा थालको भात खानुपर्छ। त्यस्तो व्यक्ति हामी अब विशाल ठुलो छैनौँ कि, हामी ठुलो ठाउँमा छैनौँ, धेरै घमण्डी नगर्दा हुन्छ। एउटा 5 तले 7 तले घर बनाएको छु, मेरो यो भन्दा यो मभन्दा कोही छैन भन्ने नसोच्दा हुन्छ कि, यत्रो छ यत्रो, त्यसमा हामी हुर्केको छौँ, बढेको छौँ, यहीँ छौँ।
सर पार्टी दर्ताको कुरा अस्ति हर्क साम्पाङज्यू आउनु बित्तिकै कुरा गर्नुभएको थियो, पार्टी दर्ता खै कहिले हुन सक्ने भयो तपाईँहरूको, कहाँ पुग्यो?
अहिले पार्टी दर्ता त छिटै हुन्छ प्रक्रिया। अब काम गर्नु सजिलो छ, अहिले काम गर्नु सबैजनाले काम गरिरहेछ नि फाटाफुटा, तर प्रक्रिया ढिलो छ, हुँदैछ।
हस्, यहाँको अमूल्य समयको लागि सचिवज्यू धन्यवाद।
हस्, thank you so much. अहिले चाहिँ स्वतन्त्र नागरिक समाजको सचिव हुनुहुन्थ्यो र समसामयिक विषयमा चाहिँ उहाँले एन्सर दिनुभएको छ। उहाँलाई चाहिँ आरोप पनि लागेको चिरफार गर्नुभएको छ स्वतन्त्र नागरिक समाजमा। ल, यसरी चाहिँ अहिले यहाँनिर श्रमदान भव्य भइरहेको छ। तपाईँको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी एकदमै युद्ध स्तरमा कामहरू भइरहेको छ। ल, यसरी चाहिँ मिलेर सबै मिलेर चाहिँ यसरी काम गरिरहनु भएको छ भने मेयर साहब पनि यहाँ पर काम गर्दै हुनुहुन्छ। यहाँनिर हामी धेरै नै सङ्ख्यामा चाहिँ यसरी काम गर्दै गरेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, श्रमदाताहरूले भत्काउने, तोड्ने, लुटपाट गर्ने कहिले पनि गर्दैन, जोड्ने काम गर्छ, विकासको काम गर्छ, जुन चाहिँ यहाँ हामीले देखिरहेको छौँ। हेर्नुहोस्, मान्छेले विभिन्न किसिमको टिका टिप्पणीहरू अहिले गरिरहेको अवस्थामा यथार्थ बिस्तारै आउला, तर अहिले चाहिँ यसरी काम धमाधम भइरहेको छ। हेर्नुहोस्, यति गजबले काम भइरहेको छ कि ताकि यो धरान 11को मङ्गलबारे चोकमा चाहिँ यसरी खाल्डोहरू पुर्ने कामहरू, मर्मत गर्ने काम, बाटो मर्मत गर्ने काम चाहिँ एकदमै युद्ध स्तरमा भइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, श्रमदाताले अत्यन्तै राम्रो राम्रो कामहरू गरिरहेको छ, हामी देख्न सक्छौँ। यहाँनिर पनि हेर्नुहोस्, यसरी काम धमाधम धमाधम भइरहेको छ। हेर्नुहोस्, ल हेर्नुहोस्, यो मङ्गलबारे चोक हो। यहाँनिर पिपलको बोट छ, यहाँनिर ठुलो छ। यहाँनिर यो धेरै नै इतिहास बोकेको ठाउँ हो यो। यहाँनिर तपाईँको बरको बोट छ, बर र पिपलको बोट छ यो। यो मङ्गलबारे असाध्यै ऐतिहासिक चोक हो यो। तपाईँको अहिले यो धरान 11मा पर्दछ भने यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर बजार लाग्छ, यहाँ मङ्गलबार र शुक्रबार ठुलो बजार लाग्छ। यहाँनिर विष्णु पादुका, साँगुरीगढी अनि ब्रा क्षेत्र का कृषकहरू आएर चाहिँ यहाँनिर आफ्नो वस्तुहरू, सामानहरू चाहिँ ल्याएर चाहिँ यहाँनिर बेच्ने काम गर्छ भने यहाँ व्यापारीहरू चाहिँ किन्नको लागि पनि आउने गर्दछ। असाध्यै राम्रो ऐतिहासिक ठाउँ हो यो, ऐतिहासिक चोक हो यो।
जुन चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। र यहाँ समस्या खाल्डोहरू थियो र यसलाई पुर्नको लागि चाहिँ अहिले मेयर हर्क साम्पाङको टिमै आउनुभएको छ र धमाधम काम गरिरहनु भएको छ। मेयर हर्क साम्पाङ स्वयं पनि आएर चाहिँ काम गर्दै हुनुहुन्छ र म तपाईँहरूलाई सबै यहाँको काम गरेको गतिविधिहरू, दृश्यहरू म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यसरी चाहिँ जोड्ने काम, विकास गर्ने काम चाहिँ श्रमदाताहरूले गर्छ, तर तोड्ने काम, लुटपाट गर्ने काम कहिले पनि गर्दैन। हामी देख्न सक्छौँ यसरी। ल हेर्नुहोस्, यसरी चाहिँ समाजलाई परिवर्तन, समाजको विकास, समाजमा भएको समस्यालाई समाधान गर्ने कामहरू चाहिँ यसरी एकदमै छिटो मिठो तरिकाले गर्ने काम चाहिँ श्रमदाताहरूले गरिरहेको छ, जसको लिड चाहिँ नगर प्रमुखले गरिरहेको छ। ल हेर्नुहोस्, यसरी यता पनि तपाईँ देख्न सक्नुहुन्छ। यो मङ्गलबारे चोक दोकान छ यहाँनिर। यहाँबाट जानुभयो भने तपाईँ चाहिँ शान्ति चोक, कल्याण चोक हुँदै चाहिँ बजार पुग्न सकिन्छ भने यहाँबाट चाहिँ तपाईँ जानुभयो भने चाहिँ रत्न चोक हुँदै घोपा क्याम्प पुगिन्छ र यहाँबाट तलतिर जानुभयो भने रेलवे हुँदै चाहिँ तपाईँको चक्रगढी, चतरा जान सकिन्छ भने यहाँबाट चाहिँ तपाईँको सिङ्गो विष्णु पादुका, साँगुरी गढी जान सकिन्छ। यो बाटो हेर्नुहोस्, चौतर्फी बाटो छ, असाध्यै राम्रो छ यो ठाउँ। मङ्गलबारे चोक भन्दछ यसलाई चाहिँ र धरान 11मा पर्दछ। ल हेर्नुहोस्, मैले तपाईँहरूलाई सबै यहाँको चाहिँ नि डिरेक्सनदेखि लिएर यहाँको ठाउँको बारेमा पनि विषयवस्तुमा पनि मैले भनेको छु र यहाँ अहिले श्रमदान भइरहेको दृश्यहरू पनि मैले तपाईँहरूलाई देखाएको छु। ल यसरी चाहिँ एकदमै चाहिँ युद्ध स्तरमा काम भइरहेको छ, साह्रै राम्रो काम भइरहेको छ। यो एकदम सराहनीय छ। सबैले चाहिँ राम्रो काम गरेकोलाई राम्रो भन्नु सक्नु नै सबैभन्दा ठुलो कुरा हो भन्दै म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। यस्तै विकासे कामहरू र विभिन्न घटनाको विषयहरू, समस्याहरू चाहिँ म तपाईँहरूलाई भिडियोमा देखाउँदै लानेछु। हस्, धन्यवाद।